एमेच्योर गल्फर राहुल विश्वकर्माले सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि रक्षा गरेका छन्। साबी विजेता राहुलले गोकर्ण गल्फ क्लबमा प्रोफेसनल र एमेच्योर दुवैतर्फको उपाधि जितेका हुन्। राहुलको करियरमा यो तेस्रो उपाधि हो। प्रोफेसनल खेलाडी जयराम श्रेष्ठलाई 14 स्ट्रोकको फराकिलो अन्तरमा पछि पार्दै राहुलले उपाधि रक्षा गरेका हुन्। बिहिबार 4 अन्डर 68 स्कोर गरेका राहुलले समग्रमा 14 अन्डर 274 सहित उपाधि जिते। सूर्य नेपाल गल्फर टुर 2025-26को यो पहिलो प्रतिस्पर्धा हो। जयराम खराब प्रदर्शन सहित 5 ओभर 77 स्कोर गरेपछि समग्रमा इभन पार 288 सहित दोस्रो स्थानमा रहे। प्रोफेसनलतर्फ पहिलो भएका जयरामले 1,70,000 रुपियाँ पुरस्कार प्राप्त गरे। समग्रमा 2 ओभर 290को स्कोरमा तोरण विक्रम शाही र भुवन नगरकोटीले संयुक्त तेस्रो स्थान प्राप्त गरे। उनीहरूले 1,12,500 रुपियाँ पुरस्कार पाए। अन्तिम 18 होलको सुरु गर्दा 5 स्ट्रोकको अग्रता रहेको राहुललाई अन्य खेलाडीले चुनौती दिन सकेनन्। फ्रन्ट 9 3 अन्डर 33 खेलेसँगै राहुलले उपाधि जित्ने निश्चित भएको हो। 72 होलको प्रतिस्पर्धामा 37 प्रोफेसनल र 25 एमेच्योर गल्फरको सहभागी थियो। कट बनाउने 18 प्रोफेसनल गल्फरले नगद पुरस्कार पाए। यस प्रतियोगिताको कुल पुरस्कार राशि 10,50,000 थियो।